विजय खड्का भाइले सोध्नु भएको छ, दाइ मिनेसोटा जाँदा ठिक हुन्छ कि ओहायो जाँदा ठिक हुन्छ यो काम र खर्चको हिसाबले भनेर, होइन? र I'm giving him a priority किनभने उहाँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ, बेल आइकन थिच्नु भएको छ भनेर अहिले यहाँ देखिन्छ, होइन? यो आइकनले गरेर अहिले चाहिँ यो युट्युबले नयाँ अपडेट लिएर आएको हो, त्यसमा त्यो अनुसारले।
You're listening to Andy Daiko Podcast.
उहाँको क्वेसनलाई मात्र एन्सर गर्नुभन्दा एउटा जेनरल रूपमा सबैलाई हेल्प हुने खालको कुरा गर्छु, होइन? जस्तै भनौँ न, अफोर्डेबल $6,000 to $10,000 per semester खालको कोर्सहरू गर्नको लागि तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने त्यो खालको कलेज युनिभर्सिटिजहरू चाहिँ अलि डेभलप ठाउँमा हुँदैन, होइन? अलि अनकन्टार खालकै ठाउँमा हुन्छ। त्यो कारणले गर्दाखेरि भनौँ न, एउटा जुन अमेरिका भन्ने बित्तिकै एउटा एक्सपेक्टेसन हुन्छ नि, एकदम हाई राइज बिल्डिङ, खतरा अमेरिका भन्ने बित्तिकै त्यो न्युयोर्कको बिल्डिङहरूको फोटो देखिन्छ कि त्यो म्यानहाटनको, होइन? र अरू अरू ठाउँको पनि अब फोटोहरू भन्यो भने बाल्टिमोर म्यारील्यान्ड भनेर सर्च गऱ्यो भने ठ्याक्क बाल्टिमोरको इनर हार्बरको डाङ्गो फोटो देखिन्छ, होइन? सिकागो भनेर सर्च गऱ्यो भने सिकागोको त्यस्तै हाई राइज बिल्डिङहरू देखिन्छ। क्यालिफोर्नियाको भनेर हान्यो भने टक्क हलिउडको ऊहरू देख्छ, होइन? तर रियालिटीमा कुरा गर्दाखेरि चाहिँ नेपालबाट यहाँ पढ्न आउँदाखेरि चाहिँ त्यो खालको सिटिजहरूमा हामी नर्मली आउँदैनौँ। कलेजको फी मात्र महँगो हुने होइन कि त्यहाँको बसाइदेखि लिएर रेन्टदेखि लिएर एभ्रिथिङ महँगो हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि पनि मेक सेन्स गर्दैन। त्यसैले ओहायो जाने या मिनेसोटा जाने या अरू कुनै स्टेट जाने भनेर त्यो एउटा फ्याक्टर कन्सिडरेसन गर्दाखेरि के के गर्ने भन्दाखेरि चाहिँ मेन कुरा कलेज हो। कलेजको ऱ्याङ्किङ कस्तो छ, होइन? अफकोर्स एकदम महँगो एकदम टप ऱ्याङ्किङ कलेजहरूमा केही लिमिटेड हामी नेपालीहरूले मात्र अफोर्ड गर्न सक्छ, होइन? Unless you are like extremely talented। धेरै स्कलरसिपहरू पनि हुन्छ। हाम्रो एकजना भाइ फुल स्कलरसिपमा ओहायोमा पढेको थियो। त्यही हो कुरा। अब कुन स्टेटमा आउने भन्दाखेरि एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको त्यहाँको क्लाइमेट, वेदर कस्तो हुन्छ, कुन सिजनमा कस्तो हुन्छ। किनभने कुनै कुनै ठाउँमा बेसरी जाडो हुन्छ र कुनै ठाउँमा खासै त्यति जाडो नहोला, कुनै ठाउँमा बेसरी गर्मी हुन्छ। तपाईँलाई कुन ठाउँमा जान ठिक लाग्छ वेदर अनुसारले एउटा हो फ्याक्टर। अब सुरुमै भनिहालेँ त्यो कलेज कुन ऱ्याङ्किङमा छ त त्यो भइहाल्यो, होइन? प्लस अरू हेर्ने फ्याक्टर भनेको बस्ने खाने खर्च हो, होइन? अनि त्यो सबै हिसाब गरेर प्लस तपाईँको साथीभाइहरू को को हुन्छ हुँदैन त्यो एउटा। र बस्ने खानेको कुरामा पनि फर्स्ट सेमेस्टरमा आउँदाखेरि चाहिँ सुरुमा धेरै चाहिँ अब रुममै बस्छ, होइन? यदि अन्डर 18 हो भने त म बाहिर बस्छु भन्नु पनि पाउँदैन, क्रस गरिसकेछ भने चाहिँ बरु बाहिर बस्ने चान्सेसहरू हुन्छ, होइन? अब त्यो पनि अब एक्लै बस्नु अफोर्ड गर्न सकिँदैन, अब ग्रुप भएर बस्ने हो। So that depends on you, कतिको ट्रस्टवर्दी खालको साथीहरू त्यहाँ भेटिन्छ या तपाईँहरू साथीहरू ग्रुपै भएर एउटै युनिभर्सिटी एप्लाई गरेर सबैलाई भिजा लगाएर आयो भने त्यो अर्को छुट्टै कुरा भयो। अनि फर्स्ट 6 मन्थ्स चाहिँ अब कामको हिसाबले चाहिँ त्यो सेमेस्टर, फर्स्ट सेमेस्टर चाहिँ काम गर्नेहरू एकदम कम हुन्छ, किनभने भनिहालेँ अलिक विकट ठाउँमा आउने हो। त्यो कारणले गर्दाखेरि त्यो अपर्च्युनिटीहरू भनौँ न, अब विद्यार्थी हो, त्यो स्ट्याटसले गर्दा पनि काम पाउन अलिक अप्ठ्यारो हुन्छ। फेरि त्यही युनिभर्सिटीमा भनौँ न इन्टरनेसनल स्टुडेन्टहरूको फ्लो हुने सर्टन युनिभर्सिटीहरू नै त्यो हुन्छ कि यो ठाउँमा चाहिँ बढी इन्टरनेसनल स्टुडेन्टहरू आउँछ भन्ने नै हुन्छ। अनि त्यो कारणले गर्दाखेरि पनि इन्टरनेसनल स्टुडेन्टहरू यति धेरै हुन्छ। अब फेरि हामीले नर्मली सोच्दा त हामी नेपालीहरूमा त होला नि जस्तो लाग्छ, त्यो वर्ल्डभरिको इन्टरनेसनल स्टुडेन्टहरू त्यही युनिभर्सिटीमा आउने हुन्छ, होइन? स्टुडेन्टको पपुलेसन धेरै भएको भएर कलेजमै काम पाउन पनि एकदम रेयर कुरा हो, भाग्यमानीले पाउँछ भने जस्तो हो। र त्यो बाहेक अब बाहिर काम गर्छु भनेर त्यो गर्ने पनि अलि फर्स्ट सेमेस्टरमा चाहिँ रेयरै हो, होइन? गर्छ नर्मली स्टुडेन्टहरूले के भन्दाखेरि चाहिँ नि सेकेन्ड सेमेस्टर कहाँ जाने हो, होइन, कहाँ मुभ हुने हो, त्यो कलेज कहाँ ट्रान्सफर गर्ने हो, त्यो ठाउँमा अपर्च्युनिटी छ छैन, के छ कसो छ, त्यो चाहिँ त्यहाँ आइसकेपछि अब धेरैले थाहा नभएर के गर्छ भन्दाखेरि यताको सेमेस्टर सिद्धिन लागेपछि बल्ल ल अब कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने मात्र हुन्छ। तर बेटर के हुन्छ भन्दाखेरि मेरो सजेसन चाहिँ तपाईँ फर्स्ट सेमेस्टर कहाँ आउनुहुन्छ त्यो बारे पनि मजाले रिसर्च गर्नुहोस्, त्यो ठाउँको बारेमा रिसर्च गर्नुहोस्। र तर त्योभन्दा बढी रिसर्च चाहिँ तपाईँ सेकेन्ड सेमेस्टरमा कहाँ जाने हो, कुन कलेजमा ट्रान्सफर गर्ने हो, त्यसमा त्यो क्रेडिट ट्रान्सफर के कस्तो हुन्छ र त्यो जुन ठाउँमा ट्रान्सफर गर्ने हो त्यो ठाउँमा अपर्च्युनिटीहरू कस्तो छ, त्यहाँको लिभिङ कस्टहरू कस्तो छ होइन, त्यो रिसर्च गर्ने हो। अब त्यो कुरा चाहिँ अब नेपालमै हुँदा पनि मजाले रिसर्च गर्न सकिन्छ होइन। सुरुमा कलेजको बारेमा बुझ्ने हो भने ऱ्याङ्किङ कस्तो हो के हो भनेर चाहिँ niche.com भन्ने छ, NICHE, niche.com। त्यसमा आफ्नो कलेजको नाम हान्नुहोस्, कुन कलेजमा अप्लाई गर्नु लाग्नुभएको छ, या कन्सल्टेन्सीले भनौँ न दुई चारवटा कलेजहरूको अप्सन दिएछ भने त्यो सबै कलेजको इन्फर्मेसनहरू हान्नुहोस्, त्यो ऱ्याङ्किङको कुराहरू त्यहाँ थाहा हुन्छ होइन। अब त्यसमा अझै डिटेलली आफू पक्का भएर बस्ने हो भने चाहिँ तपाईँको सब्जेक्ट के हो, त्यसको प्रोफेसरहरू को को हो, अनि त्यो प्रोफेसरको नामहरू फेरि यता ratemyprofessor.com भन्ने हुन्छ, त्यो प्रोफेसरको नाम हान्यो भने चाहिँ त्यो प्रोफेसरको बारेमा रेटिङहरू स्टुडेन्टहरूले गरेर आउँछ। र तपाईँहरूलाई पनि, तपाईँ यदि पछि अमेरिका आउनुभयो एज अ स्टुडेन्ट, कलेजहरूमा पढ्नुभयो भने त्यो वेबसाइटमा रेटिङ आफ्नो टिचरहरूको, आफ्नो प्रोफेसरहरूको राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, त्यो एउटा अनेस्ट रेटिङहरू चाहिँ गर्नु होला। त्यसले गर्दाखेरि धेरैलाई हेल्पफुल हुन्छ। त्यो वेबसाइट स्टार्ट भएकै त्यसरी हो होइन, यहीँको स्टुडेन्टहरूले गरेको हो गर्नु चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ कस्तो छ प्रोफेसर यताउता भन्ने कुराहरू चाहिँ एकदम हेल्पफुल हुन्छ। कलेजको कुराहरू पनि हुन्छ होइन। र कलेजमा फर्दर कलेजको फोरमहरू हुनसक्छ होइन, छुट्टै पब्लिक फोरमहरूमा त्यो कलेजको बारेमा कुराहरू गरेको हुनसक्छ, त्यो पनि खोज्नु होला। किन भन्दाखेरि ओहो अमेरिका भन्ने बित्तिकै सबै खतरै एकदम लेटेस्ट पढाउँछ होइन, ए खतरा पढाउँछ, सबै टिचरहरू एकदम ट्यालेन्ट खतरा खतरा टिचरहरू हुन्छ भन्ने एक्सपेक्टेसन हुन्छ, तर त्यो वास्तवमा हुँदैन होइन। टप टप कलेजहरूमा हो, सबैमा चाहिँ हुँदैन होइन। एउटा इक्जाम्पल दिनुपर्दा यहाँ टेक्सासमा भाइहरू आउँदाखेरि अब HTML5 मजाले भनौँ न एकदम कमनली युज हुन थालिसकेको आजभन्दा 8 वर्ष 9 वर्ष अगाडि HTML5 मजाले सबैले युज गर्न थालिरहेको सिचुएसनमा पनि त्यहाँ कलेजमा चाहिँ HTML 2.0 पढाउँथ्यो कम्प्युटरको विषयमा होइन, भनेको धेरै पछाडि थियो र टिचरहरूलाई पनि खासै आउँदैन भन्थ्यो बाहिर भन्छ, त्यस्तो हुनसक्छ। र फेरि त्यो बारे सोच्ने नसोच्ने पनि फेरि अर्को एउटा के कुरा आउँछ भन्दाखेरि तपाईँ यहाँ मजाले राम्रोसँग पढ्छु नै भनेर आउने हो कि होइन, अब आइसकेपछि कम्युनिटी कलेज पढ्यो होइन, सस्तो हुन्छ, अलिअलि फी तिर्यो, त्यस्तो हो भने फेरि those two are completely different things होइन। त्यो आफैले विचार गर्ने हो तपाईँले के गर्ने हो भनेर। एन्ड I think यो क्वेसन सँगसँगै मैले रोशन कार्की भाइले सोध्नु भएको थियो, द युएसमा अन क्याम्पस जब पाएन भने के गर्ने भनेर होइन, त्यसलाई पनि समेटिहालौँ। अब अघि नै भनिहालेँ स्टुडेन्टहरू एकदमै धेरै हुन्छ, अन क्याम्पस जब भनेको एकदमै एक्सट्रिमली लिमिटेड, त्यो कारणले गर्दाखेरि सबैले पाउने चान्सै छैन, भाग्यमानीले पाउने भनिहालेँ। पाएन भने चाहिँ खुरुखुरु पढ्ने नै हो होइन, र त्यो एक्स्ट्रा टाइममा चाहिँ फर्दर रिसर्च गर्ने, किनभने फर्स्ट सेमेस्टरमा मोस्ट लाइकली काम नपाउने चान्सेस नै हाई हुन्छ होइन। सेकेन्ड सेमेस्टर कहाँ मुभ हुने, कुन कलेजमा ट्रान्सफर गर्ने, त्यो कुराहरू मजाले बुझ्ने, र किनभने फर्स्ट सेमेस्टरको त तिरी पनि सकेको हुन्छ, त्यो कारणले गर्दाखेरि त्यो तिर्नुपर्ने टेन्सन चाहिँ भएन। I hope मैले केही कुराहरू क्लियर गरेँ होला, बुझेन भने फेरि पनि भन्छु, तल कमेन्ट गर्नुहोस्, आस्क मी मोर क्वेसन्स। अब यो भिडियो एडिट गर्दाखेरि बल्ल थाहा भयो मैले दुईवटा कुरा चाहिँ छुट्याएको छु। एउटा चाहिँ लिभिङ कस्ट होइन, लिभिङ कस्ट थाहा पाउनको लागि चाहिँ तपाईँ जहाँ आउँदै हुनुहुन्छ जुन युनिभर्सिटीमा अपार्टमेन्ट्स नियर त्यो युनिभर्सिटी भनेर गुगल म्याप्समा खोज्नुभयो भने त्यो अपार्टमेन्टहरू वरपरको अपार्टमेन्टहरू देखाउँछ होइन। अनि त्यो अपार्टमेन्टको वेबसाइटमा जानुभयो भने चाहिँ मन्थली कति पर्छ, 1 bedroom, 2 bedroom, 3 bedroom apartment, त्यसको प्राइसहरू त्यसरी थाहा पाउन सकिन्छ। र लिगल्ली चाहिँ अब 1 बेडरुममा 2जना या 3जनाभन्दा बढी बस्नु नपाउने त्यो सिस्टम हुन्छ। 2 बेडरुममा यसो यसो 4जनाभन्दा बस्नु नपाउने खालको यस्तै एउटा नम्बर्सहरू हुन्छ होइन। तर अब स्टुडेन्टहरू चाहिँ ग्रुपहरू बसिरहेको हुन्छ। लिभिङ कस्टको थाहा पाउने चाहिँ त्यो भयो होइन। र अर्को खानेकुरातिरको कस्टहरू हेर्दाखेरि चाहिँ जस्तै भनौँ न त्यहाँको एभरेज प्राइसिङ यस्तो होला भनेर थाहा पाउनुको लागि चाहिँ walmart.com गयो होइन। अनि walmart.comमा सपोज अब राइस भनौँ न, अब राइस खोज्नुहुन्छ भने राइस हान्यो होइन। अनि यहाँ चाहिँ तपाईँको कुन ठाउँमा आउँदै हो, त्यहाँको जिप कोड के हो त्यो हेरेर अनि स्टोर एभाइलेबिलिटी भनेर यहाँ स्टोर एभाइलेबिलिटी भन्ने छ होइन, यहाँ गयो अनि यहाँ जति जिप कोड जे हो होइन, जिप कोड हाल्यो अनि त्यो एरियाको वालमार्टको प्राइसिङ आउँछ होइन। अनि त्यो भनौँ न त्यो एरियामा सबै स्टोरमा प्राइसिङहरू अलमोस्ट उस्तै उस्तै नै हुन्छ। अनि यसरी चाहिँ अब यो राइस मात्रै हानेर देखाएँ मैले। अब कुनै पनि खानेकुराको कति पर्छ के पर्छ भनेर चाहिँ तपाईँ नेपाल बसेर नै अब आउनु लाग्नु भएको ठाउँको खानेकुराको यताउताको प्राइसहरू चाहिँ यसरी खोज्न सक्नुहुन्छ। सो यदि तपाईँलाई भिडियो हेल्पफुल भयो भने चाहिँ please don't forget to share. फेसबुकमा सेयर गर्दाखेरि मेरो एनडी श्रेष्ठ भन्ने पेज छ, त्यसलाई ट्याग गर्नु सक्नुहुन्छ। ट्विटरमा मेरो ट्विटर ह्यान्डल एनडी श्रेष्ठ नै हो, मलाई ट्याग गर्नु सक्नुहुन्छ सेयर गर्दाखेरि। र अरू कुनै पनि प्लेटफर्ममा सेयर गर्दाखेरि एनडी श्रेष्ठ भनेर खोज्नुहोस्। मोस्ट लाइकली मैले अकाउन्टहरू चाहिँ क्रिएट गरेर राखेको हुन्छु, खासै त्यति नचलाए पनि। So that's all for today. I will try to make another episode छिटोभन्दा छिटो। अहिलेलाई नमस्ते।
You're listening to Andy Daiko Podcast.